नेपालमा कान्डै कान्ड सारै पिर लाग्छ, जनताको दिमागमा कैले दियो बल्छ। एमाले र काङ्ग्रेसले गर्छ्न भर्स्टाचार, खान नपाई जनता मर्छन् नेता चिल्लो कार। गठबन्धनै गठबन्धन सरकार टिक्या छैन, सबै नेता चोरै चोर राम्रो कोइ भएन। रेमिट्यान्स करको पैसा नेता खाने गर्छन्, भर्स्टाचारि नेताहरु कति बेला मर्छन्। चुनावको बेला आउँछन् ठुला भाषण गर्छन्, जितेपछि नेताहरु कहाँ मर्छन् मर्छन्। नभुल्नु है जनताहरु 84 सालमा, पहिला जस्तो नबिक्नु है मासु र भातमा। दुई तिहाई सरकारले भ्रष्टाचार पाल्यो, भर्स्टाचारी मन्त्री बने रवि जेल हाल्यो। रवि दाइलाई मुद्दा हाल्ने हुनु सबै झोले, मदन मार्ने काङ्ग्रेस हो केपी ओली बोले। जरो समाई निकाल्नु छ भ्रष्टाचारको जालो, मदन मारे राजा मारे रवि दाइको पालो। नमस्ते सबैजनालाई, यो सामाजिक सञ्जालमा जोडिनुहुने सबैजनाहरूलाई नमस्कार छ। हाम्रो देशको भर्स्टाचार विरुद्ध हामीहरूले सबैजनाले सचेत हुनु जरुरी छ। नेपालमा जुन अहिले नेपाली काङ्ग्रेस र एमालेको दुई तिहाई सरकार बनेको छ, यो दुई तिहाई सरकारले जति यो भ्रष्टाचार गरेको छ, यो भ्रष्टाचारको हिसाब किताब चाहिँ यो नेपाली काङ्ग्रेस र एमाले चुकाउनै पर्छ। हामीले रेमिट्यान्स र करको पैसा देश विकासको लागि भनेर कर बुझाउने गर्छौँ र उता 50-55 डिग्री सेन्टिग्रेडको तापक्रममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले काम गरेर यता जुन रेमिट्यान्स पठाउँछ त्यो रेमिट्यान्सको पैसामाथि हाम्रो देशका नेताहरूले गिद्धे नजर गाडेर अरबौँ खरबौँको भ्रष्टाचार गरी हाम्रो देशलाई डुबाउन खोजिरहेका छन्। र त्यतिले पनि नपुग्दाखेरि फेरि त्यो सहकारीको पैसालाई चाहिँ विभिन्न तवरले निकालेर सहकारीबाट बैङ्कबाट खाने गरेका छन्। र त्यो सहकारीको पैसा 87 अरब रुपियाँ भनेर भनेको छ, तर यो 2 खरबको हाराहारीमा 2 खरब रुपियाँ जति चाहिँ यो सहकारीमा अपचलन भएको छ। त्यो 87 अरब भन्ने एउटा बिगो मात्रै हो, त्यो 87 अरब होइन, तर यो सहकारीको पैसा 2 खरब भन्दा नि बढी चाहिँ अपचलन भएको छ। र अर्को कुरा, रवि भनेको एउटा यस्तो पात्र हो कि अमेरिकाबाट आफ्नो त्यस्तो नोकरी छोडेर, अमेरिकाको पिआर छोडेर देशलाई बनाउँछु, केही न केही गर्छु भनेर आएको मान्छेलाई विभिन्न षड्यन्त्र र प्रपञ्च गरेर देशमा आफूले भ्रष्टाचार गर्न नपाउने भए भनेर रविलाई सिद्ध्याउन खोजिएको हो। र यसको विरोधमा अब जनताहरूले आन्दोलन गर्यो, तर आन्दोलन गरेर सरकारको समक्ष जनताहरूको केही लाग्दैन, किन भनेपछि पुलिस प्रशासन, न्यायालय, अख्तियार सबै यिनीहरूको मातहतमा चल्छ, यिनीहरूले नै चलाउने गर्छन्, कुनै स्वतन्त्र छैन, सबै जो सरकारले भन्यो त्यही गरिरहेका छन्। र अहिले जुन रविको मुद्दा चलिरहेको छ त्यसमा चाहिँ रविले सफाई पाउलान् भन्ने मुस्किलै छ। जेलमा सडाउनुको लागि यिनीहरूले प्रपञ्च रचेका हुन्, तर यसमा सफाई पाउने वास्तविक भन्ने हो भने रविले सफाई पाउला र बाहिर आएर फेरि यस्तो होला भन्ने जस्तो छैन। अब सांसद पद अगाडि नै फुस्काउन खोजिरहेका छन् होइन। यो सांसद पद गएपछि फेरि चाहिँ रविलाई जिरो लेभलमा ल्याउने र घरको न घाटको गर्ने, सम्पत्ति सबै जफत गर्ने यस्तो यिनीहरूको षड्यन्त्र भइरहेको छ। र अब यसमा गर्नुपर्ने कुरा के हो, अब जनताले केही गर्न सक्दैन होइन। अब दोस्रो कुरा यो छ, अब रवि लामिछाने पनि एकचोटि, दुईचोटि, तिनचोटि गएर विभिन्न प्रकारका यसका बाधा व्यवधानहरू, यसका गल्ती कमी कमजोरीहरू पनि धेरै छन् होइन उहाँको। अब यो काण्ड उम्किएपछि अर्को काण्ड आउँछ, अर्को काण्ड उम्किए अर्को काण्ड आउँछ। यो रवि लामिछाने पनि खासै गतिला मान्छे जस्तो लाग्दैन, किन भनेपछि उहाँले हैन राजनीतिमा आउनुभन्दा पहिला आफ्नो भविष्य, आफ्नो पास्टलाई चाहिँ क्लियर गरेर आउनु पर्थ्यो। त्यतिकै हचुवाको भरमा म राजनीति गर्छु भनेर आएकोले चाहिँ उहाँले दुःख पाउनु भएको छ। अब यसमा जनताहरूले के गर्ने हुन्, गर्ने काम जनताहरूले आन्दोलन सान्दोलन गरिसक्यो, तर पनि भएन, सरकारको समक्ष केही लागेन। त्यही हिसाबले अब यहाँको यो मुद्दा क्लियर भएपछि पनि पासपोर्टको समस्याले फेरि रविलाई जेलमा कुदाउँछ। यो कुनै हालतमा पनि रवि लामिछानेको केस चाहिँ सोल्भ होला जस्तो लाग्दैन है। तर हामीहरूले गर्ने भनेको भ्रष्टाचारको विरुद्धमा चाहिँ हामीले बोल्नुपर्छ, बोल्ने अधिकार छ, हामीले बोल्नुपर्छ। मुख थुन्ने कुरा सरकारको हो होइन, कस कसको मुख थुन्छन्, के के गर्छन् त्यो हामी देख्दै जान्छौँ नि। हाम्रो अधिकार भनेको गणतन्त्रले र यो प्रजातन्त्रले दिएको अधिकार भनेको मान्छेलाई, कसै पनि मान्छेलाई आफ्नो मनको कुरा राख्न र बोल्न पाउने एउटा अधिकार हामीमा छ र हामी बोल्छौँ। र जसले जे गरे पनि, सरकारले जसले जे गरे पनि हाम्रो बोल्ने अधिकार हो, जे मनमा लाग्छ त्यही बोल्छौँ। हजुर, हस्त, नमस्ते।